उहाँको भाडा चाहिँ 500 रुपियाँ तिर्नु पऱ्यो भएर 30 रुपियाँको पानीपुरीलाई उहाँले 40 रुपियाँ लिनु भएको छ अरे है।
कति?
बजार गएर आउनुभयो, भिडियो त बनाउनु पाइन्छ नि, हाल्नु नि। ल अब पान अब हामी खान्छौँ होइन त दाइ।
कम्ती लामो छ फेरि।
उहाँ चाहिँ सिल्भर म्यान हुनुहुन्छ।
दाइ कहाँदेखि आउनुभयो?
म कैलालीबाट आएको।
कैलालीबाट। तपाईँ त पुरा के रोबोट जस्तो बन्नु भएको रहेछ त। ल पुरा रोबोट। तपाईँ त यस्तो भेषमा चाहिँ किन बस्नुभयो दाइ?
एउटा कला हो यो।
त भनेपछि तपाईँ एउटा कलाकार हो है।
हजुर,
ल ल हाम्रो फाइनल्ली हाम्रो दाइ चाहिँ अब पशुपतिको मेलामा आउनु भएको छ। उहाँ चाहिँ एउटा कलाकार हुनुहुँदैछ, एउटा आर्ट देखाइरहनु भएको छ। उहाँ चाहिँ रोबोट बन्नु भएको रहेछ, रोबोटको होइन।
म एउटा एक्टिङ देखाउँछु।
ल दाइको एक्टिङ हेरौँ अब हामी।
तपाईँ डान्स पनि देखाउनु न एकछिन हलुका, तपाईँ सबै आउँछ।
दाइले चाहिँ एक्टिङ देखाउनुहुन्छ, अब हाम्रो भिडियो मार्फत एक्टिङ हेर्नु।
क्वालिटी राम्रो छ क्या जुत्ता।
वा ल रोबोट डान्स।
राम्रो छ, राम्रो छ। पैसा दिनु नि त, टिकट काट्नु भयो त।
तपाईँ त पुरै स्ट्याचु बन्नुभयो नि त दाइ, नाचिदिनुहोस् न त, आउँछ।
अनि कलाकार हेर्नु त टिकट काट्नुपर्छ।
दाइ त पुरा स्ट्याचु हुनुभयो। फाइनल्ली दाइलाई रिस उठ्यो भने चाहिँ फेरि दाइले मलाई नै लात हान्नु होला, त्यही भएर म चाहिँ अब दाइलाई यहीँबाट बाई बाई गर्दै म चाहिँ भाग्छु। दाइ बाई बाई है, डर लाग्यो दाइ देखेर। अब आज चाहिँ हामी चाहिँ बजारमा आइसकेको छौँ, साथमा बुढी थियो। यसो पशुपतिनाथमा जुन मेला लागेको छ त्यो बजारमा चाहिँ हामी यसो सानो किनमेल गर्न आइरहेको छौँ। अब हामी यो बजारमा के के पाइन्छ र हामी के के किन्छौँ भनेर देखाउँदैछौँ, तपाईँहरू हेरिदिनु होला। के किन्ने त आज?
खै हेर्नु के के हेर्नु पऱ्यो नि पहिला।
अब पहिला हामी बजार हेर्छौँ के के छ, घुम्छौँ। 150 रुपियाँ रे त्यो प्लेटको। अलि मिलाएर दिनुहोस् न दाइ, 450 नभन्नु न,
मिलाउनु न, 400 गर्दा हुँदैन? आउँछ,
400मा आउँछ होला, 400मा दिनुहोस् ल।
आउने लाउनु हालिदिनु।
ल 6वटा हालिदिनुहोस् ल। अहिले फाइनल्ली अब हामीले चाहिँ यो अब कप बोल चाहिँ अब 400 रुपियाँमा किनिसक्यौँ, 6वटाको 400 रुपियाँमा 650 भनिरहनु भएको थियो दाइले।
त्यही बुट्टा गरेको है, त्यही बुट्टा गरेको। ऊ यहाँ छ एउटा,
त्यहाँ तल भएको हो, त्यहाँ हेरिदिनुहोस् त।
होइन अझै उता उता ए ठुलोमा त रहेछ। कहाँ गयो त? ए त्यही भइहाल्यो ल।
अब दाइले चाहिँ त्यहाँ खोजिरहनु भएको छ। ल यो सिल प्याकै अब हालिदिनुहुन्छ उहाँले।
सबै हेर्नु, छैन होइन?
ल एकचोटि खोलेर देखाइदिनुहोस् दाइ, त्यहाँ चर्क्या हुनसक्छ। अब हामीले यहाँ आएर चाहिँ कप प्लेट किनिसकेको अहिले देख्न सक्नुहुन्छ। र बाँकी चाहिँ अब के के छ हामी चाहिँ अब बजार घुम्दै गर्छौँ र त्यहाँ पनि के के पाइन्छ, अब मनपर्ने इच्छा भएको कुराहरू अब हामी त्यहाँ किन्नेछौँ। तपाईँहरूलाई यो भिडियोबाट देखाउनु चाहिँ हेर्दै गर्नु होला। तपाईँहरू पनि बजार आउनुभयो?
हो, हामी पनि बजारै आएको।
कहाँदेखि आउनुभयो?
हामी पूर्वदेखि।
पूर्वदेखि। अब के सुनसरी धरानबाट।
सुनसरी धरान।
अनि सामानहरू किन्नुभयो त?
अब भर्खर आएको किन्नुपर्ने
देखाइदेऊ त सामान हाम्रो।
मेला घुम्दै हुनुहुन्छ।
सामानहरू।
ल हस्तरेखा हेर्ने है, उहाँले हस्तरेखा हेर्ने किन्नु भएको रहेछ।
नैनी छैन, नङ यति लामो लामो भएको।
कम्ती लामो छ फेरि।
ल हस् ल।
हेर्नु त
पानीपुरी पनि हामीले यहाँ अब खाइसक्यौँ।
पानीपुरी बानेश्वरको चटपट
ल न्यु रोडको पानीपुरी बानेश्वरको चटपटे रे है। यहाँ दाइले बेच्नु खायो भने चटपट हुन्छ।
खायो भने हुन्छ छटपट।
के के हाल्नु भएको छ सबै भनिदिनु है।
सबै 12 मसला 13 स्वाद। मसला 13 स्वाद। तिम्रो कतिको हाल्छु?
ठिक्कको हालिदिनु। अमिल नाइ।
त्यो 25 रुपियाँ।
20 र 25 हाल्नुहुन्छ।
कति महँगो रहेछ बजार लाएर हो क्या दाइ?
यहाँ राख्ने के न होइन
अनि बजार अलिकति महँगो नि छ, किनभने यहाँ 500 रुपियाँ दिनको तिर्नुपर्छ हजुर।
ल दिनको 500 रुपियाँ हो दाइ भाडा।
हजुर, दिनको 500 रुपियाँ छ।
ल दिनको 500 रुपियाँ तिर्नुहुन्छ उहाँले, अलिकति महँगो छ अरे है भाडा।
महँगो भएर
ल अब हामीले यहाँ पानीपुरी र चटपट पनि खाइसक्यौँ।
सस्तै छ, झ्याम्मै हालेर जान्छ। भेजी आइटम एकदम भेजिटेबल आइटम हो। हेर्नु दाइ, सस कुन भनेको बाहिर खुवाउँदाखेरि हामीले 30 रुपियाँ प्लेटले खुवाइरहेको छ पानीपुरी, अहिले 40 रुपियाँ लिनु परेको छ, 500 रुपियाँ तिर्नुपर्छ दिनको। के गर्ने
पानी
उनीहरूले हामीलाई खुवाउँदैन, हामीले तपाईँहरूलाई खुवाउनु पऱ्यो।
उहाँको भाडा चाहिँ 500 रुपियाँ तिर्नु पऱ्यो भएर 30 रुपियाँको पानीपुरीलाई उहाँले 40 रुपियाँ लिनु भएको छ अरे है।
कति?
20 रुपियाँ मात्र हो।
पानीको चाहिँ भाउ 20 रहेछ है।
20 मात्रै गरेको छ, बढी ल्याएको छैन।
ल बढी ल्याएको छैन भन्दै हुनुहुन्छ उहाँले, दुलोबाट हेरेर।
पानीको चिसो पानी, मेलम्चीको चिसो पानी हेर्नुहोस्, मेलको चिसो पानी 20 रुपियाँ मात्रै पर्छ हजुर। एउटा एक बोतल पानीको 20 रुपियाँ मात्र, चिसो पानी हजुर।
ल ल मेलम्चीको पानी भरेर आएको र त्यही भएर 20 रुपियाँ, बजारमा महँगो छैन रे पानीको। ए मिलाएर दिनु न दाइ, मिलाएर दिनु। सही नै हो, मिलेन। ल अब यो पसलमा चाहिँ मिलेन पालिस, अब हामी अर्को पसलमा जान्छौँ किन्नलाई। सुन पनि आएछ है बजारमा, सुन पनि छ। ल सुन महँगो भयो भनेर कसले भन्छ र? कति हो भाइ यो सिक्रीको? 250। ल सुनको धेरै सस्तो भएर रहेछ है, होइन भाइ?
2500 पर्ने कुर्ता सुरुवाल 750मा।
750मा कुन चाहिँ हो देखाउनुहोस् त। 750मा आउने इन्डियाबाटै हो।
हजुर हेर्नुहोस् हजुर, सब इन्डियाबाट आउने हो
ल इन्डियाबाट आउने कुर्ता एकदम राम्रो रहेछ, तपाईँहरू पनि किन्न आउन सक्नुहुन्छ यहाँ पशुपतिमा जुन मेला लागेको ठाउँमा दाइले दिइरहनु भएको छ।
हजुर। 2000 2500को कुर्ता सुरुवाल 750मा हजुर, छानेर लानुहोस्।
बजार गएर आउनुभयो, भिडियो त बनाउनु पाइन्छ नि, हाल्नु नि।
हजुर पाइन्छ, हुन्छ।
ल के किनेर आउनुभयो त?
यस्तै यस्तै हल्का फल्का।
हिजो पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, अस्ति हो, बोल्नु भएन त,
हिजो होइन अस्ति होला। हजुर मैले त हजुरलाई याद गरिनँ, थाहा भएन।
बोल्नु भएको
मन्दिर अस्ति नै गएको त, सुरुको दिन भोलिपल्ट दर्शन गरियो।
के छ खबर तपाईँहरूको? भन्नु नि, यहाँ हाल्दिनँ क्या म, भिडियोमा हाल्दिनँ, भन्नु न।
सब ठिक छ, सब ठिक छ। यस्तै त हो नि,
काम चलिरहेको छ नि तपाईँको?
काम चलिरहेको छ अहिले। घर बनाउने गरेर चाहिँ अलिकति बन्द बढी बढी भइरहेको छ क्या।
कहाँ बनाउनु लानु भएको छ?
सपनमै
तपाईँको घरमा पनि बोलाउनुहोस् ल चिया खान।
हुन्छ, भइहाल्छ नि। ल म त अघि हजुरको वाइफ होला कि हो, कति राम्रो त्यस्तो लाग्यो लाग्न त मलाई।
वाइफै हो? अँ तपाईँ पनि त राम्रै हुनुहुन्छ नि माता। तपाईँलाई माता भन्नु कि के भन्नु त?
हुन्छ
चिया खानुहुन्छ?
खाने हो।
चिया खानुहुन्छ? हाल्दैन, त्यत्तिकै रमाइलो मात्रै। यो यस्तो खिच्यो होइन, इन्टरटेनमेन्ट, घरमा गएर हेर्नु, 2-4 दिन राख्ने, डिलिट गर्ने, मेमोरेबल। तपाईँलाई धेरै दिनपछि देख्न पाएको छु, झन् मेमोरेबल त भइहाल्छ नि।
हजुर त्यहाँ होइन लिनु अस्ति त्यो हामी 3 पल्ट भइसक्यो आएको।
बजारमा चाहिँ लिनु छ नि, यहाँ मात्र लिने।
अरू पनि लिउँ न, अरू पनि लिउँ न, यो पनि लगाउँ यस्तो गरौँ न।
म लाग्छु ल।
जाने?
अँ ल तपाईँहरूलाई बाई बाई, फेरि आउनुहोस् भेटौँला।
हस् हुन्छ, हस् हस्
एकचोटि लाइक हानिदिनुहोस् न त, लाइक र सब्सक्राइब गरिदिनुहोस् ल मेरो युट्युबमा।
हस् हुन्छ, हस् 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 हुन्छ।
के छ थाहा छ? सञ्जीव पशुपति आउँछ ल।
सन्जय पशुपति। हस् हुन्छ।
ल पान बनाउनुहोस् त दाइ, पान खाउँ। अब दाइले चाहिँ यहाँ पान बनाउनुहुन्छ। अब यो बजारमा चाहिँ अब हामी पान खाइरहेछौँ। दाइले चाहिँ यहाँ पशुपतिमा चाहिँ व्यापार गर्नुमा धेरै वर्ष भयो, ल 20-25 वर्ष भइसक्यो, ए 22 वर्ष भइसक्यो।
22 भयो।
एकदम फेमस दाइको पान। के के हाल्नुहुन्छ त्यो पानमा भनिदिनुहोस् है। ल त्यो पात के को पात भन्नुहोस् त?
पानको
पानको पात त्यो के दलाई दाइ?
चुना, अरे खैर
चुना। ल खयर। त्यो रगडा चाहिँ के रगडा दाइ?
खैर खैर खैर
खयर।
मिठा न मिठा।
अँ मिठा, ल मिठा पान है दाइ। ल उहाँले मिठा पनि हालिरहनु भएको छ, त्यो के हो त्यो?
यसलाई हिरा मछी पान रसना,
अँ ल हिरामोती पान के अरे पान रसना अरे।
पान रसना, पान रसना,
ल त्यो के हाल्यो दाइ त्यो?
मुस्की,
मुस्किल। ल त्यो चाहिँ के हो दाइ?
सुपारी,
सुपारी,
चेरी,
चेरी पनि हाल्नुभयो। पान त हेर्दा एकदम मिठो होला जस्तो लाग्यो मलाई त दाइ। तपाईँले धेरै आइटम हाल्नु भएको रहेछ। त्यो चाहिँ के ल्वाङ होइन? ल्वाङ। ल त्यो चाहिँ के दाइ त्यो?
पान सेन्ट,
पानको सेन्ट। ल बास्ना आउने पनि हाल्नु हुँदो रहेछ। ल बास्ना आउने पानको सेन्ट। ल अब लगाउ लगाउ, पान चाहिँ रेडी भइसक्यो होइन त। त्यो के हो त्यो? थोरै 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 भयो भयो, धेरै दिन हाल्नुहोस्। ल अब हाम्रो पान पनि रेडी भइसक्यो। ल कालो हातले बनाएको चाहिँ गुलियो चाहिँ अब पान अब हामी खान्छौँ होइन त दाइ।
A1 पान छ। तपाईँको पान पसलको नाम चाहिँ के हो?
राम इकबाल, राम इकबाल।
ग्राम एकबाल, राम एकबाल। ल राम एकबाल पान पसल रे उहाँको। ल उहाँको ह्यान्ड सेलिङ छ, ऊ हातमा बोकेर हिँड्नुहुन्छ। यो धेरै ठाउँमा हिँड्नुहुन्छ उहाँ, कहाँसम्म बौद्ध सदर पशुपति सबै ठाउँमा पुग्नुहुन्छ होइन? ल पैसा चाहिँ कति भयो दाइ?
25 रुपियाँ।
बाफ्रे बाफ्रे बाफ्रे, कति महँगो पान रहेछ यार। 25 रुपियाँको पान खाइयो साथीहरू। अब हाम्रो भिडियोलाई हेरेर लाइक र सब्सक्राइब गर्नु होला। पानको पैसा पनि अब म चाहिँ घुमेर आइसकेँ। सन्तोषलाई चाहिँ बजारको यो गेटमा चाहिँ भेटेको छु र मलाई खासै त्यो बजार चाहिँ खासै मलाई लागेन, खोजे जस्तो सामान चाहिँ मैले पाइनँ। सन्तोषले बजारमा गयो त
बजारमा गइयो, बजारमा खरिदी पनि गरियो, खासै त्यही ठिकै छ।
ठिकै छ। अब बजार यति नै हो, मेला लाग्ने शिवरात्रिको अब 2-4 दिनमा बजार चाहिँ
अब 2-4 दिनमा होइन, भोलि सिद्धिने, यस्तो भोलि उठाउने चाहिँ यस्तो सम्भावना छ अहिले।
अब बजार थाहा देख्नु भएको छैन, थाहा छैन भने पशुपतिनाथमा गौशाला चौकीबाट भित्रपट्टि जाने बाटोमा चाहिँ छ। तपाईँहरू आइदिनु होला, घुमिदिनु होला, रमाइलो लिइदिनु होला बजारमा आएर।
रमाइलो हुन्छ।
फाइनली अब बजारको चाहिँ अब हामी चाहिँ यहाँबाट अन्त्य गर्दै गर्दै यो भिडियोलाई आजलाई यति नै। सबैजनालाई बिदा भन्न चाहन्छु। जय नेपाल।